नमस्कार, म विनोद ढुङ्गेल। बालेनको शपथ, ओलीको गिरफ्तारी र कानुनी राज। नेपालको नयाँ बिहानी कि नेपालमा नयाँ आँधी? आज म यसै विषयमा कुराकानी गर्नेछु। कुरा सुरु गरौँ नवनियुक्त गृहमन्त्री सुधन गुरुङको फेसबुक पोस्टबाट। फेसबुक पोस्टमा गृहमन्त्री सुधन गुरुङ लेख्नुहुन्छ कि प्रमिस is a promise, अर्थात् बाचा बाचा नै हो, कानुनभन्दा माथि कोही छैन। हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतमा लिएका छौँ। यो कसै विरुद्धको प्रतिशोध होइन, यो न्यायको सुरुवात मात्र हो। मलाई विश्वास छ देश अब नयाँ दिशामा अघि बढ्नेछ। यसले दुईटा कुरा सङ्केत गरेको म देख्छु। एउटा, उहाँहरूले प्रमिस गर्नुभएको थियो, त्यो प्रमिस जुन प्रमिस भदौरे विद्रोहको बेलामा जुन नागरिकमाथि ज्यादती भयो, मान्छेहरू मारिए, त्यसलाई हामी कारवाही गर्छौँ भन्ने खुला घोषणापत्र, त्यो युवाको आवाज थियो, त्यो हामी कारवाही गर्छौँ भन्ने प्रमिस। अर्को, उहाँको गिरफ्तारीपछि स्वाभाविक रूपमा सरकारलाई नलाग्ने कुरै भएन कि यसलाई प्रतिशोध भनिनेछ, राजनीतिक पूर्वाग्रहका रूपमा यो गिरफ्तारीको काम चलाइयो, गिरफ्तारीको क्रम सुरु गरियो भन्ने आवाज उठ्नेछ भन्ने अनपेक्षित विषय भएन। त्यो समेतलाई सम्बोधन गर्ने गरी हामी पूर्वाग्रह राख्दैनौँ, अर्थात् कानुनी प्रक्रियाबाट यो कुराको निप्टारा हुन्छ भन्ने सङ्केत सुधन गुरुङको पोस्टबाट देखिन्छ। सुधन गुरुङ गृहमन्त्री मात्रै नभएर जेनजी आन्दोलनका अगुवा, जेनजी विरोध जे भयो, जेनजी विद्रोह जे भयो, त्यसका एउटा सशक्त अभियन्ता। उहाँको धेरै लामो राजनीतिक पृष्ठभूमि केही पनि नभएको, सामाजिक गतिविधिबाट आएको र एकाएक युवाको बिचमा लोकप्रियता कमाएको अथवा चर्चा कमाएको व्यक्तिका रूपमा देखिनुभयो। यो पोस्ट एउटा व्यक्तिगत रूपमा सुधन गुरुङको पोस्ट मात्रै नभएर गृहमन्त्री पनि भएर आएको हुनाले यो पोस्टले ऐतिहासिक महत्त्व अवश्य राख्छ। ऐतिहासिक महत्त्व उहाँको पोस्टले मात्रै नभएर पूर्व प्रधानमन्त्रीलाई फौजदारी अभियोगमा गिरफ्तार गरिएको पहिलो घटनाको रूपमा पनि यसले ऐतिहासिक महत्त्व राख्छ। अर्थात् म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका गृहमन्त्रीका रूपमा कार्यरत नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको गिरफ्तारीको सन्दर्भको कुरा गर्दैछु। बालेन्द्र शाहले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएको 18 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक पक्राउ पर्नुभयो। उहाँलाई पक्राउ गर्नुपर्छ, थुन्नुपर्छ भन्ने आवाज जेनजी विद्रोहको क्रममा र त्यसपछिका दिनहरूमा उहाँहरूका विपक्षी आवाजहरू उठाउनेहरूले उठाइरहे। 24 घन्टाभित्रै नेपालको इतिहास फेरियो। जसरी बालेन्द्र शाहले आफ्नो ऱ्यापमा भन्नुभएको छ, इतिहास भनेको त बनाउने कुरा हो भनेर, इतिहास फेरियो र इतिहास नयाँ बन्ने क्रम सुरु भयो। अर्थात् शक्तिशाली सत्तासीन प्रधानमन्त्री केपी शर्मा ओली एकाएक प्रहरीको कारागारमा पुग्नुभयो र चार पटकका प्रधानमन्त्री थुनामा पुग्नु र गृहमन्त्री त पहिला पनि थुनामा पुगेको घटना छ, तर फौजदारी अभियोगमा होइन, भ्रष्टाचारको अभियोगमा थुनामा पुगेका घटनाहरू नेपालमा छन्, तर फौजदारी अभियोगमा रमेश लेखक थुनामा पुग्नुभयो। यो एउटा यस्तो प्रश्न छ राष्ट्रका अगाडि, के यो न्याय हो कि यो राजनीतिक प्रतिशोध? एक थरीले यो न्यायको रोहमा यसको छिनोफानो हुने हुनाले आत्तिनु हुँदैन भनिरहेका छन्, एक थरीले नितान्त देखादेख पूर्वाग्रह हो भनिरहेका छन्। अब यो के हो, यो समयक्रममा देखिँदै जान्छ। तर यो नेपालको लोकतान्त्रिक इतिहासमा यो एउटा रोचक मोड, ऐतिहासिक मोड भने अवश्य हो। नयाँ सरकार गठन भएपछिको सन्दर्भमा म अलिकति संक्षिप्तमा कुरा गर्छु। उहाँ वरिष्ठ नेता रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्नै झन्नै 2/3 बहुमत ल्यायो, हामीलाई थाहा छ। नेपालको राजनीतिक इतिहासमा यो एउटा दुर्लभ घटना हो। त्यसमाथि पनि 2072 सालमा बनेको संविधान यता यस प्रकारको बहुमत आउँछ भन्ने कल्पना नै गरिएको थिएन, राजनीतिक नेताहरूले नै भन्नुभएको छ, तर आयो, जनताले चाह्यो भने आउँदो रहेछ। रामचन्द्र पौडेलले शपथ ग्रहण गराउनु भयो प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई र वैदिक सनातन परम्परा अनुसार र त्यसमा बौद्ध मन्त्र ध्वनिसहित उहाँको भव्यतापूर्वक शपथ ग्रहण गराइयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बाहेकका अरू पूर्व प्रधानमन्त्रीहरू समारोहमा सरिक देखिनुभयो पूर्व प्रधानमन्त्रीहरू। यो बहुदलकालका पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द देखिनु भएन। केपी शर्मा ओलीको अनुपस्थितिलाई राजनीतिक अर्थमा पनि लिइयो र पारम्परिक हिसाबले हेर्ने हो भने सेतो वस्त्र, उहाँको पिताजीको भर्खरै देहावसान भएको हुनाले सेतो वस्त्र धारण गरेको व्यक्ति शुभ कार्यमा नजानु भएको पनि हुनसक्छ भन्ने चर्चाहरू पनि गरिए। चर्चा जेसुकै होस्, उहाँ देखिनु भएन। नेपालको लोकतान्त्रिक इतिहासमा जननिर्वाचित प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा कम उमेरको प्रधानमन्त्रीको रूपमा, त्यसमाथि पनि मधेसी समुदायको, यसमा म राजनीतिक विश्लेषक सिकेलालको शब्द सापटी लिएर भन्छु, मधेसको छोरा होइन मधेसीको छोरा हो भन्ने उहाँको भनाइ छ। मधेसीको छोरा पहिलोपटक सर्वोच्च कार्यकारी नेतृत्वमा पुग्नुभयो। नेपालको प्रथम राष्ट्रपति नै मधेसको छोरा, मधेसीको छोरा हुनुहुन्थ्यो डाक्टर रामवरण यादव, तर बालेन्द्र शाह पहिलो प्रधानमन्त्री हुनुभयो नेपालको इतिहासमा त्यो समुदायबाट। त्यस हिसाबले यो अर्को ऐतिहासिक घटना त थियो, तर यस खालको राजनीतिक खण्डित इतिहासमा यो हिसाबले प्रचण्ड बहुमतका साथ सरकार बनेको यो पहिलो घटना छ। र यो केवल नयाँ सरकार मात्रै होइन, त्यस अर्थमा यो त जेनजी विद्रोहपछिको एउटा रगतले जन्मिएको इतिहास पनि हो। हुन त सबै इतिहासहरू रगत लतपतिएर जन्मिएका छन्, चाहे तपाईँ 63 सालको परिवर्तन भन्नुहोस् वा 46 सालको परिवर्तन भन्नुहोस् वा 7 सालको परिवर्तन भन्नुहोस्, राजनीतिक विद्रोहमा, राजनीतिक आन्दोलनमा नागरिकले आफूलाई बलिवेदीमा होमेकै छन्। अब कुरा गरौँ जेनजी विद्रोहको। जेनजी विद्रोहको पृष्ठभूमि हेर्ने हो भने हामीलाई थाहा छ, गएको भदौको 8 र 9 गते युवाहरूको नेतृत्वमा खास गरी 36वटा सामाजिक सञ्जालहरू बन्द गरिएको विरोधमा र त्यसमा सुशासनको नारा जोडेर जे विद्रोह भयो, त्यो विद्रोह एउटा यस्तो अवस्थामा पुग्यो कि पदासीन प्रधानमन्त्रीलाई उहाँकै स्थानबाट सेनाले उद्धार गरेर लैजानु पर्यो। देशभरि त्यसपछि जे भयो हामीले त्यो देखेका छौँ। त्यो नेताहरूप्रतिको विद्रोह, नेताहरूप्रतिको असन्तुष्टि मात्रै नभएर आर्थिक पीडा, बेरोजगारी, शासकीय असफलता, विभिन्न विभिन्न कारणले नागरिकको तहमा डिपोजिट भएर रहेको असन्तोषको विस्फोट थियो, यो अर्थ पनि लगाइएको छ। रामराज्य थिएन, सबैजनालाई चित्त बुझेको पनि थिएन। जनताले त त्यो विद्रोहलाई फागुनको निर्वाचनबाट विद्रोही शक्तिको पक्षमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नै दिलाए। त्यसकारणले त्यो विद्रोह निर्वाचनबाट पनि अनुमोदन भयो भन्ने राजनीतिक अर्थ लगाउन सहजै मिल्छ, कसैलाई चित्त बुझोस् वा नबुझोस्। यसमाथि पनि निर्वाचनको निष्पक्षताका विषयमा धेरै प्रश्न उठेका छैनन्, सबैले स्वीकारेका छन्। हामी निर्वाचनको परिणामलाई स्वीकार गर्छौँ भनेर सबै विपक्षीहरूले भनेका छन्। अब गिरफ्तारीका कुराहरू गरौँ। गिरफ्तारीको क्रममा बालेन्द्र शाहले शपथ लिएको 18 घन्टाभित्रै मैले भने कि सूर्योदय नहुँदै, शनिबारको सूर्योदय नहुँदै उहाँलाई गिरफ्तार गरियो। उहाँहरूलाई गिरफ्तार गर्दा मन्त्री परिषदको बैठकले गौरीबहादुर कार्कीको नेतृत्वमा जुन छानबिन आयोग बनेको थियो त्यसको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय बालेन्द्र शाहले शपथ ग्रहण गरेकै दिनमा सरकारले गर्यो र ओली र लेखकलाई भक्तपुर स्थित उहाँहरूकै निवासबाट गिरफ्तार गरियो।
सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ।
उहाँहरूलाई फौजदारी संहिता अनुसार दफा 181 र 182 अनुसार कारबाही गर्ने, मुद्दा चलाएर कारबाही गर्ने र कैद फैसला, कैद सजाय हुन सक्ने व्यवस्थाका आधारमा त्यो कारबाहीको प्रक्रियालाई अगाडि बढाउने भनिएको छ। त्यो के हुन्छ, त्यो आयोगले गर्ने विषय मात्रै रहेन, त्यो अदालतले गर्ने विषय रह्यो। आयोगको प्रतिवेदनले गोली चलाउने आदेश भएको प्रमाणित भएन भन्ने उल्लेख त गरेको छ, तर गोली चलाउन रोक्ने कुनै प्रयास भएन र उनीहरूको लापरवाहीका कारण नाबालिगहरूले समेत ज्यान गुमाए भनेर पनि भनेको छ। अर्थात् उहाँहरूले लापरवाही गर्नुभएको अभियोग छ। अब अर्को खण्डको कुरा गरौँ। अर्को खण्ड के छ? विपक्षीको आवाज। स्वाभाविक छ कि आफ्ना नेतालाई गिरफ्तार गरेपछि नेकपा एमाले आफ्नो एउटा पोजिसन राखेको छ र एमालेका नेता कार्यकर्ताले काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा प्रदर्शनहरू गरेका छन् र ओलीको गिरफ्तारीलाई नेकपा एमाले औपचारिक रूपमा त्यसका महासचिव शङ्कर पोखरेलले सचिवालयको बैठक बसेर राजनीतिक प्रतिशोधका कारणले यसो गरिएको हो भनेर आफ्नो चार बुँदे एउटा अडान सार्वजनिक गर्नुभएको छ।
आज बिहानको गिरफ्तारीले संविधान, लोकतन्त्र र मानवाधिकारका पक्षधर राजनीतिक शक्तिहरू र आम नागरिकलाई चिन्तित तुल्याएको छ। हाम्रो पार्टी यस प्रतिशोधपूर्ण कारबाहीको दृढताका साथ कानुनी र राजनीतिक प्रतिवाद गर्नेछ।
सडकबाट र अदालतबाट दुवै ठाउँबाट यसको राजनीतिक र कानुनी प्रतिरोध गर्ने उहाँहरूको घोषणा छ। गिरफ्तारी पछिको त्यो बैठकले आन्दोलन नै सुरु गर्ने सङ्केत पनि गरेको छ। हामी लामो द्वन्द्वबाट गुज्रिएर द्वन्द्वोपरान्त एक दशक दुई दशक बिताउँदै थियौँ। द्वन्द्वका सशस्त्र द्वन्द्व माओवादीले नेतृत्व गरेर भएको जनयुद्धको आन्तरिक सशस्त्र द्वन्द्वको घाउको खाटा बसिसकेकै थिएन, बेपत्ताका मुद्दाहरू टुङ्गिसकेकै छैनन्, घाइतेका मुद्दाहरू बाँकी नै छन्, मेलमिलाप आयोगले काम सकेकै छैन, फेरि अर्को द्वन्द्वमा फस्न सक्छ भन्ने यो भनाइ चान्चुने भनाइ होइन नागरिकका हिसाबले। ओलीले भने आफ्ना वकिलहरूलाई भनिसक्नु भएको छ कि म कानुनी लडाइँ लड्छु, तपाईँहरू तयार रहनुहोस्। अर्थात् कानुनी र सडक दुवै ठाउँबाट एमाले प्रतिरोध गर्ने कुरा गरेको छ। नेपाली कङ्ग्रेस यसमा अलिकति बचेर बोल्न चाहेको जस्तो देखिएको छ। विपक्षलाई अदालतमा चुनौती दिने अधिकार पुराका पुरा हुन्छ लोकतान्त्रिक व्यवस्थामा, कानुनी राजमा, तर राजनीतिक षड्यन्त्रको नारा राजनीतिक जवाफदेहिताको विकल्प भने भन्न सक्दैन। राजनीतिक जवाफदेहिता सबैमा हुनुपर्छ, हिजोको पनि हुनुपर्थ्यो, आजको सरकारमा पनि राजनीतिक जवाफदेहिता हुनैपर्छ। त्यसकारणले विगतमा जेनजी विद्रोहको बेलामा जो मारिए तिनीहरूको परिवार, त्यहाँ भएका घाइतेहरूले न्याय पाउनै पर्छ, त्यसमा कुनै दुई मत छैन। सँगसँगै अब म अलिकति तपाईँहरूसँग कुराकानीको अन्त्यतिर आइपुगेको छु। दण्डहीनताको अन्त्य, यसका मुख्य तिनवटा तर्कमा हामी कुरा गर्न सक्छौँ। दण्डहीनताको अन्त्य हुनुपर्छ। दण्डहीनताको अन्त्य भनेको के भने शक्तिशाली व्यक्तिहरू कानुनबाट माथि रहे, कसैलाई कानुनको मुनि राखियो, पहुँचमासम्म पनि पुर्याइएन, कसैलाई कानुनभन्दा माथि राखियो भने शक्तिशाली व्यक्तिहरू कानुनको पन्जाबाट उम्किनु हुँदैन। गल्ती गरेको छ भने कारवाही हुनुपर्छ। राज्यले आफ्नै नागरिकमाथि गोली चलाए, मान्छे मरे, कसका कारणले भयो, के भयो, छानबिनको विषय हो, तर त्यसको कुनै पनि परिणाम आएन भने कानुनी राजको सन्दर्भ निरर्थक हुन जान्छ। एउटा यो विषय छ। तर अर्को विषय पनि सँगै उठेको छ कि यसमा विपक्षीहरूको पनि आवाज अलिकति ठुलो देखिन्छ। 24 गते देशव्यापी रूपमा जुन आगजनी भयो, सिंहदरबार, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास, नेताका घरहरू, पार्टीका कार्यालयहरू, विभिन्न गाउँपालिका नगरपालिकाका वडा कार्यालयहरूसम्म जसरी आगजनी भयो, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? त्यसमा देखिएका दोषीको छानबिन गरेर कारवाही गर्नुपर्छ कि पर्दैन? हो, यसमा गौरीबहादुर कार्की आयोगले दोहोरो मापदण्ड अपनायो भन्ने पनि छन्। होइन, दोहोरो मापदण्ड अपनाएको छैन, यो ठिक छ भन्नेहरू पनि छन्। यसको छिनोफानो हुँदै जाला, तर यो विषय विवादित छ। स्वयं गौरीबहादुर कार्कीको योग्यताकै विषयमा पनि प्रश्न उठेको छ, यो न्यायिक रोहमा पनि उठेको प्रश्न छ र सार्वजनिक रूपमा उहाँका अभिव्यक्तिहरूलाई लिएर पनि उठेको प्रश्न छ। त्यो प्रश्न अब प्रश्न रहेन, उहाँको प्रतिवेदनका बारेमा प्रतिवेदन कार्यान्वयनको बाटोमा गइसक्यो, सरकारले ओन गरिसक्यो भने दोस्रो विषय के हो त दण्डहीनता पछिको भने प्रक्रिया न्यायोचित छ कि छैन? प्रतिशोधको माध्यमबाट गरिएको न्याय न्याय हुँदैन, त्यो अमान्य हुन्छ। गिरफ्तारी उचित प्रक्रिया अनुसार हुनुपर्छ। यस अर्थमा जुन जरुरी पक्राउ पुर्जी जारी गरियो यो कानुनी छैन भन्ने प्रश्नहरू उठेका छन्। केपी ओलीको पक्षमा, रमेश लेखकको पक्षमा बोल्नेहरूले बोलेका छन् र कानुनी राजको पक्षमा बोल्नेहरूले यसो भन्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तर गिरफ्तारी पनि उचित प्रक्रिया अनुसार हुनुपर्छ र स्वतन्त्र अदालत, निष्पक्ष सुनवाई, कानुनी प्रतिनिधित्व, स्वाभाविक रूपमा कानुनी प्रतिनिधित्व हुन्छ, मलाई त्यसमा कुनै सन्देह छैन। निष्पक्ष सुनवाई, अदालतको निष्पक्षतामा हामीले आशंका गर्न मिल्दैन। अदालत स्वतन्त्र छ, संविधान बमोजिम स्वतन्त्र छ र यो नयाँ सरकारको परीक्षा पनि यहीँनिर हुन्छ कि उसले यसलाई कानुनी बाटोमा अगाडि बढाउँछ वा पूर्वाग्रहपूर्ण राजनीतिक एउटा उद्देश्य साध्ने रूपमा मात्रै यसलाई अवलम्बन गर्छ। यो सरकारको परीक्षा पनि हो। तेस्रो तर्क के हो भने स्थिरता, राज्यमा स्थिरता चाहिन्छ, विकासका लागि स्थिरता चाहिन्छ आदि इत्यादि कुराहरू छन्। यो हामीले नपाएको विषय पनि हो। 72 यता धेरैवटा सरकार बने भन्ने विषयले राजनीतिक स्थिरताको खोजी नागरिकले गरेका थिए, देशले गरेको थियो, विकासको विषयहरूले स्थिरताको खोजी गरेका थिए। तर नेपाल फेरि सडक स्तरको राजनीतिक द्वन्द्वमा फस्न लागेको हो त, त्यो हुनु हुँदैन। र विपक्ष सडकमा जाने जे कुरा गर्दैछ, सडकभन्दा अदालतलाई प्राथमिकता दिनु पर्यो। तर अदालतमा गएर न्याय हुँदैन भन्ने कानुनी प्रक्रियामा देखियो भने स्वाभाविक रूपमा सडकमा जानबाट यो विधिमा, यो शासनमा कसैले रोक्न पनि सक्दैन। तर राजनीतिक सुलहको बाटोमा जाने हो भने स्वाभाविक रूपमा सरकार बढी जिम्मेवार बन्नै पर्छ। हिजोको जनताको विद्रोहको आवाजलाई जसरी मुखरित गर्नुपर्ने प्रेसर उसमा छ, दायित्व उसमा छ र राजनीतिक यात्रा पनि त्यहीँबाट सुरु भएको छ भने त्यो उसको आफ्नो एउटा राजनीतिक दबावमा ऊ होला, तर प्रजातान्त्रिक संस्कार र विधि अनुसारको बाटो भुलेर अन्त गयो भने त्यो पनि लोकतन्त्रमा मान्य हुन सक्दैन। त्यस कारणले नेपाल एउटा आज यस्तो दोसाँधमा उभिएको छ, जेनजी क्रान्तिले न्याय र स्थिरताको माग गरेको छ। यो दुवैका लागि जेनजी क्रान्तिपछि भएको, जेनजी विद्रोहपछि भएको, जेनजी आन्दोलनपछि भएको अथवा एमालेको भाषामा भन्दा भदौ 8 र 9 को घटनापछि भएको यो जे विकास हामीले देखेका छौँ, राजनीतिक विकास, यो बालेन सरकारले अब यसलाई अगुवाई गरेर जे जानुपर्नेछ, बालेन सरकारले यो दुवै दिन सक्छ, विकास पनि दिन सक्छ, स्थिरता पनि दिन सक्छ भनेर प्रमाणित गर्ने दायित्व भने बालेन सरकारको काँधमा आएको छ। बालेन सरकार, मैले बालेन्द्र शाहको मात्रै कुरा गर्दै छैन, बालेन्द्र शाहले नेतृत्व गरेको यो सरकार। त्यस कारणले जसले आफूलाई हटायो त्यसलाई म पनि ठिक पार्छु, वा जसले मलाई हटाउन खोज्दैछ त्यसको म पूर्वाग्रह साध्छु। यो बाटोबाट स्थिरता र विकास दुवै हुन सक्दैन, मुलुक द्वन्द्वको बाटोमा जान सक्छ। अन्तिममा यहाँहरूसँग आग्रह गर्न चाहन्छु कि इतिहास लेखिँदैछ, अवश्य पनि राजनीतिक घटनाक्रम बढ्दै जाँदा इतिहास लेखिँदैछ र हरेक समयको इतिहास सही समयमा लेखिएको हुन्छ, समयभन्दा ठुलो केही पनि छैन। र एउटा युवा राष्ट्रले, जनताले जसरी छानेका छन् र हाम्रो अहिलेको संसदमा युवाहरूको ठुलो प्रतिनिधित्व छ, यो सधैँ हुने घटना होइन र पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्ने यो सधैँ हुने घटना होइन, यो सामान्य घटनाहरू होइनन्। र जवाफदेही राजनीतिको सुरुवात गर्नुपर्छ भन्ने उदाहरण पनि यो घटनाको। भोलि बालेन्द्र शाहले पनि त्यस्तै ज्यादती गर्नुभयो भने स्वाभाविक रूपमा उहाँको पनि यही नियति हुनेछ, यसमा कतै सन्देह नै छैन। मैले यसभन्दा अगाडिको एउटा भिडियोमा यहाँहरूसँग भनेको छु, किसुनजीको उदाहरण दिएर कि 47 सालमा राजनीतिक परिवर्तनपछि किसुनजीले बदलाको भावना राख्नु हुँदैन प्रजातन्त्रमा भनेर जे भन्नुभयो, सहिष्णुताको, क्षमाको राजनीति उहाँले जे गर्नुभयो, 63 सालपछिको बनेको कृष्णजङ रायमाझीको नेतृत्वमा बनेको आयोग वा 47 सालमा बनेको जनार्दन लाल मल्लिकको आयोगका प्रतिवेदन कार्यान्वयन गरिएनन्। अहिले गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गरिँदैछ। यस्ता प्रतिवेदनहरू कार्यान्वयन गर्ने कुरा बदलाको भावनाका साथ गरियो भने राजनीति सधैँ एउटैको कमान्डमा रहँदैन। हिजोका शासकहरूलाई, हिजोका प्रधानमन्त्रीहरूलाई, हिजोका राजाहरूलाई लागेको थियो, बालेन्द्र शाहलाई पनि त्यस्तो लाग्नु हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यस्तो लाग्नु हुँदैन। 15 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले 2/3 ल्याएको थियो। केपी शर्मा ओलीको नेतृत्वमा पनि झन्डै 2/3 एउटा बहुमत थियो नेकपाको सरकार हुँदा, तर टिकेन। कुनै बेलाका राजाहरू आज छैनन्। त्यस कारणले कसैले पनि आफूलाई राजाको रूपमा सोच्यो र मेरो यो स्थिर अवस्था यही हो भन्ने सोच्यो भने जसको सहयोग भए पनि, देशी सहयोग विदेशी सहयोग जे जे भन्ने गरिन्छ राजनीतिक रेटोरिकमा, त्यसलाई तपाईँ विश्वास गर्नुहोस् वा नगर्नुहोस्, तर जनता नै सबैभन्दा बलवान शक्ति हुन्। त्यस कारणले पूर्व प्रधानमन्त्रीहरू सधैँ पक्राउ पर्दैनन्, यो त एउटा जवाफदेहिताको नयाँ सुरुवात हो भन्ने भावना नागरिकका बिचमा पुग्नुपर्छ र नत्र भने एउटा फेरि खतरनाक राजनीतिक चक्रको पहिलो सुरुवात पनि हुनसक्छ। यसमा नागरिक सचेत बन्नुपर्छ र छनौट गर्ने कसले? नेपालले। छनौट गर्ने कसले? जनताले। छनौट गर्ने कसले? नागरिकले, तपाईँ हामीले। दुनियाँले त हेरिरहेका छन्, हामीले पनि हेरिरहेका छौँ। र भदौमा ज्यान गुमाएका परिवार, भदौमा क्षति बिहोरेका संरचनाहरूले पनि यो कुरालाई याद गर्नेछ। त्यो संरचना आफैमा जीवित होइनन्, तर जीवन्त इतिहास हुन्।
त्यस्ता धेरैवटा हजारवटा सिंहदरबार बनाउन सकिन्छ, मान्छे मरेको त बिउताउन सकिँदैन नि भन्ने गृहमन्त्री हुनुहुन्छ अहिले। हजारवटा सिंहदरबारहरू बनेको हामीले देख्न पाऊँ, त्यो नागरिकको कामना हो। मेरो कामना स्वाभाविक रूपमा नागरिकको कामना जस्तै हुन्छ। कानुनको राज भनेको नारा होइन, नाराले कानुनी राज स्थापित हुँदैन। यो त हामीले संविधान मार्फत गरेको बाचा हो, अन्तर्राष्ट्रिय अनुबन्धहरू मार्फत गरेको बाचा हो र त्यो बाचा आज परीक्षामा छ। त्यो बाचा पुरा गर्ने जिम्मेवारी कसको? मूलत राज्यको। त्यस कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु आदरणीय दर्शकवृन्द कि तपाईँ हामी सूचित रहनुपर्छ। सूचित रहनुहोस्, सक्रिय रहनुहोस्, किनभने लोकतन्त्र भनेको दर्शकको खेल होइन। दर्शकले खेल्दैन, हेरेर बस्छ। नागरिकको सक्रिय सहभागिता चाहिन्छ लोकतन्त्रमा। त्यो सहभागिता अब परीक्षामा छ। सरकारसँगै नागरिक पनि परीक्षामा छन्। आशा गरौँ त्यो परीक्षामा नागरिक पास हुनेछन्, सरकार पास हुनेछ, देश पास हुनेछ। आजलाई यति नै कुरा गरौँ, बाँकी विषयमा फेरि कुरा गरौँला। तपाईँको भलो होस्। नमस्कार।